यति बेला राम, कमला र मुनाको जिन्दगीमा धेरै समय पछाडि फेरि खुसियाली छाएको छ। हो साथीहरू, राम, कमला र मुना यति बेला एक भएसँगै उनीहरू र उनीहरूको परिवार भने निकै नै खुसी भइरहेको छ। तर पनि यति बेला श्रुति र मालतीलाई रामले छोडे पछाडि यति बेला फेरि श्रुति र मालती कसरी बदला लिउँ, कुन समयमा बदला लिउँ भनेर फेरि पनि रामसँग जोरी खोज्न भने थालिसकेका छन्। यति बेला राम मुनासँग भन्दाखेरि पनि कमलासँग भने निकै नै नजिक भने भइरहेका छन् र यति बेला रामले कमलालाई काठमाडौँ लिएर जाने निर्णय गरेर काठमाडौँ पनि लिएर भने गइसकेका छन्। तर के कारणले कमलालाई काठमाडौँ लिएर गएको हो भन्ने कुरा भने गाउँमा कसैलाई पनि बताएका छैनन्। यहाँसम्म कि मुनालाई पनि थाहा छैन र कमलालाई पनि यो कुरा भने थाहा छैन कि रामले किन काठमाडौँ लिएर गएका हुन् भन्ने कुरा। रामलाई मात्र यो कुरा भने थाहा छ। मेरो विचारमा पक्कै पनि रामले भने कमलाको सन्तान हुँदैन भन्ने कुरा भने केही समय अगाडि भने गरेका थिए, केही समय अगाडि भने त्यो कुरा भने उठेको थियो र त्यसैको लागि चेकअप गराउन या त डाक्टरसँग कुनै न कुनै सल्लाह परामर्श लिनको लागि कमलालाई भने रामले काठमाडौँ लिएर गएको भने हुनसक्छ। या त अर्को कारण भनेको रामले कमलालाई भने घुमाउनको लागि भने काठमाडौँ लिएर गएको भने हुन सक्छन्। तर यो पहिलो कारण नै मलाई भने मुख्य लागेको छ, किनकि रामले त्यसै कमलालाई काठमाडौँ लिएर गएका भने होइनन्, एकदमै ठुलो कारण भने छ। साथीहरू, तपाईहरुलाई के लाग्छ, रामले आखिर कमलालाई काठमाडौँ किन लिएर गएका होलान् त? आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। र राम, कमला र मुना मिलेको देखेर तपाईहरु पनि खुसी हुनुहुन्छ भने हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यो च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ है त। त्यस्तै साथीहरू, दुर्गा आमाले भने धनको निकै नै घमण्ड भने गर्थिन्, तर दुर्गा आमाले वास्तवमा भने 50 लाख रुपैयाँ भने ऋण लिएकी रहेछिन्। त्यसै कारणले गर्दाखेरि यति बेला दुर्गा आमा जेल गइसके पछाडि सहरमा रहेको घर त ब्याङ्कले भने लिलामी गरिसकेको छ, त्यस्तै गाउँमा रहेको घर पनि लिलामी हुने अवस्थामा भने पुगिसकेको छ। अर्कालाई दुःख दिन र अर्कालाई सकाउन लागि पर्ने दुर्गा आमाको भने अहिले बेहाल भएको छ। यति बेला दुर्गा आमा त जेलमा छिन्, तर यति बेला दुर्गा आमाको छोराको भने बेहाल भने भएको छ। यति बेला उनी घर न घाटको भने भएका छन्, किनकि गाउँमा रहेको घरमा पनि ताला भने लागिसकेको छ र एक हप्ताभित्रमा 50 लाख रुपैयाँ ल्याएर नदिए त्यो घर पनि लिलामी हुने अवस्थामा भने पुगिसकेको छ। त्यसैले यति बेला अर्जुन भने दुर्गा आमालाई छुटाउनको लागि रामसँग बिन्ती भने गरिरहेका थिए, तर रामले भने बल्ल बल्ल दुर्गा आमालाई भने हरेकपल्ट माफी दिएर छोडेका थिए। त्यसै कारणले गर्दाखेरि यति बेला अर्जुनको कुरामा भने रामले कुनै पनि चासो भने देखाएका भने छैनन्। यति बेला राम एकदमै धेरै खुसी भइरहेका छन् र खुसीका साथ कमलासँग काठमाडौँ भने गएका छन् र पक्कै पनि रामले आगामी दिनहरूमा पनि दुर्गा आमालाई जेलबाट निकाल्ने कोसिस भने पक्कै पनि गर्नेवाला भने छैनन् र रामले कुनै पनि हालतमा फेरि पनि दुर्गा आमालाई जेलबाट निकालेर आफ्नै खुट्टामा बन्चरो हान्ने काम भने गर्नु भन्ने हुँदैन। बल्ल बल्ल राम, कमला र मुनाको जिन्दगीमा खुसियाली आएको छ। तपाईहरु राम, कमला र मुना खुसी भएको देखेर कतिको खुसी हुनुहुन्छ? यदि तपाईहरु पनि राम, कमला र मुना बुहारीको गत एपिसोडमा जसरी नै खुसीका साथ मिलेर बसेको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र तपाईहरुले कुन कुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।